छिनमै सुकुम्मबासी बन्यो युद्दभुमि, भयो रुवाबासी।
केही पनि छैन मेरो, केही छैन, न छोराछोरी छ न लोग्ने छ, केही पनि छैन।
लगाए दर्जनौ डोजर, बालेन सरकारले खटाए हजारौ प्रहरी।
अहिले मेरो एकदम मेरो अति भन्दा पनि अति नै मेरो बिचली भयो बाबु। अब कहाँ गएर बसौँ, कहाँ गएर खाउँ ल भन्नु त अब काम गर्नु जो भनेदेखि मैले काम गर्नु सक्दैन।
हाम्रो जग्गा जमिन केही पनि छैन भाइ। अनि हामीले त न्याय पाउनै पर्छ। हामीले घर त्यस्तो जस्तो घर हाम्रो बनायो त्यस्तै बनाइदिनु पर्छ भनेर मैले बोल्नुको के भाइ।
त्यो म्याद दिए भए त हो नि, यति बेलासम्म भत्काउनु है भनेर तक्रात काम गर्ने हो त सरकार भएर।
दर्शकबिन, दशकौंदेखि सुकुम्बासीले हडपिरहेको सरकारी जग्गामा बालेन सरकारले शनिबारदेखि निरन्तर बस्ती हटाउने कार्यक्रम अगाडि बढाइरहेको छ। यति बेला हामीले देखाइरहेको दृश्य हो मनोहरा सुकुम्बासी क्षेत्र, जहाँ दशकौंदेखि सरकारी जग्गा कब्जा गरेर सुकुम्बासी बस्ती बसालिरहेका थिए। उक्त स्थानमा पक्की घरहरू देख्न सक्छौँ हामीले।
मान्छे चिनेर को सुकुम्बासी हो भनेर चाहिँ व्यवस्थित तरिकाले उनीहरूलाई चाहिँ पहिचान गरेर उनीहरूलाई चाहिँ व्यवस्था गर्दै हुन्छ।
पहिचान गर्नु पर्यो।
कोठामा त नबस्ने भाइ, हामी अब कसरी भाडा तिर्नु? श्रीमानको पनि अब यहाँ फोक्सोमा अपरेसन गरेको भएर ड्युटी नै गर्नु छोड्नु भएको, 10 वर्ष लकडाउनदेखि बस्नु भएको भइसक्यो, यत्रो वर्ष भइसक्यो होइन। अनि बसिरहनु भएको छ आमाहरूलाई स्याहारेर, आमा नि हेर्नुपर्छ। अब दमको व्यथा, आँखा एउटा आँखा देख्दैन आमाको, सासु आमाको, अनि त्यही भएर अहिले घरमै बस्नुहुन्छ। अनि मेरो छोरा एउटा छोरा, मेरो छोरो दुबईमा गएको 7 वर्ष भयो, उही पैसा कमाएको त्यति पैसाले घर बनाएको दुःख गरेर उहाँ रुइरहेछ कि दुबईमा।
गरिब दुखी अब त सुकुम्बासीलाई चाहिँ एकदम लागेको छ, मार लागेको छ है।
मार त्यही त, गरिब दुखीलाई हेर्नु पर्यो नि त सरकारले।
अब हेर्नुहुन्छ होला नि त, कतै बनाइदिनुहुन्छ होला, अब राम्रैको लागि गर्नुभएको होला।
हजुर, हजुरको नाम के हो? हजुरको नाम?
हिरा बुढाथोकी।
तपाईँहरू स्थानीयवासी यहाँको?
हजुर, म चाहिँ होइन, तर
अब यहाँ फेरि धनीले पनि ओगटेको रहेछ नि त सुकुम्बासी भनेर।
धनी त अब हिजो बिहानभरि नै हिँडिसकिहाल्यो नि। हिजो अब राता रातै हिँडिसक्यो। अब यो अलिक गरिब गुरुवा चाहिँ हिजोदेखि सर्न थालेका हुन्।
सुकुम्बासीहरूलाई चाहिँ भाडामा लगाएर यस्तो गरेको त राम्रो होइन नि त। यिनीहरूले बाँस गाँसको कपासको चाहिँ व्यवस्था चाहिँ सुकुम्बासीलाई चाहिँ हुनुपर्छ।
सरकारले गर्छ,
सरकारले गर्छु भनेको छ, त्यो राम्रो हो।
अहिलेको सरकारबाट केही आशा छ जनतामा?
गर्छ भन्ने आशा छ, आशा छ हामीलाई।
बालेन शाहको सरकारबाट
सरकारले हामीलाई कमसेकम सूचना राम्रोसँग दिएर होइन, टाइम राखेर तपाईँहरूलाई यो ठाउँ छ है भनेर भनेर सारेको भए हुन्थ्यो होइन। अहिले हामीलाई न घरको न घाटको बनाएर होइन त्यसरी सारिदिनु भयो कि। 2 दिनको बिचमा सोच्नु न, दुईवटा बच्चा नसक्ने बुढो, म आफै नसक्ने, कसरी चाहिँ निस्क्यो होला, कसरी गऱ्यो होला। त्यो हामीले हिजो कसरी सार्यौँ, 2 बजेसम्म हामी यहीँ थियौँ कि रातिको, उता पुरै आगो बालिएको थियो, कसरी निस्क्यौँ।
दर्शकवृन्द, सुरक्षाकर्मी नेपाल प्रहरीले यति बेला सामानहरू निकाल्नको लागि यति बेला सुकुम्बासी बस्तीका जनताहरूलाई सघाइरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। हामीले यो मनोहरा सुकुम्बासी क्षेत्रको दृश्य हो, जहाँ बस्ती हटाउने काम धमाधम भइरहेको।
एक्लै भए भने बाबु मैले दुःख गरेर मैले सुकुम्बासीहरूलाई रर्दा गरेर खायो, तर अहिले मलाई बिचलीमा सरकारले बिचलीमा पऱ्यो न जग्गा जमिन छ बाबु गरेर खानलाई।
अगाडिको सरकारले बिचली पार्यो कि अहिलेको सरकारले?
अब कहिले कहिले के थाहा त बाबु, यस्तो गर्ला भन्ने बाबु मैले 10 मन 1 मन चिताएको पनि थिइनँ। हेर्नुहोस्, मैले भए कि भएर खायो होला नभएर खायो, मलाई सुकुम्बासी सुकुन चाहिँ पुरै सुकुम्बासी परेर मलाई लोग्नेले त्यसो गरेर गयो। गाउँको जग्गा दिन त नपत्या तपाईँहरू जानुहोस्, चरीगोठमा जानुहोस्, चरीगोठमा गएर
यहाँ चाहिँ कति पैसा लाएर किन्नुभयो आमा? यहाँ
किनेको होइन बाबु, लडन्त गरेको बाबु, किन्ने पैसा भए त भइहाल्यो नि बाबु। अनि त्यो भएर
यो घर त दुःखले कमाउनु भएको थियो होला कति गरेर?
हजुर,
घर त दुःखले बनाउनु भएको थियो होला यो
घर त दुःखले त हजुर, दुःख भन्दा त के बाबु, मेरो दुःख गऱ्यो भने तपाईँलाई 7 दिन 7 रात भन्नु सक्दैन बाबु। मैले त्यति गरेर मैले घर जोड्यो हेर्नुहोस्। अरे तर मैले अहिले एकदम दुःख पाएँ के बाबु।
कति वर्ष पुग्नुभयो अहिले?
अहिले म कति 73 वर्ष भयो बाबु अहिले।
हामीलाई बस्ने दियोस्, खाना दियोस्, बाख्ने बास दियोस्। हामी एक्लो जिन्दगी यसरी बाटोमा बस्दा पनि हामीलाई कति सामान उठाएर लान्थ्यो, गाडा धरी किनेर राख्यो फेरि उठाएर लान्थ्यो। बाटोमा बस्दा पनि अब घर बनाएर बस्दा पनि हामीलाई सुख दिएन। अनि हामी चाहिँ के मर्ने यहीँ, हामीलाई यहीँ गोली हानिदियो हुन्छ। अब हामी कहीँ नजाने, यहीँ गोली हानिदियो हुन्छ हामीलाई।
रवि लामिछानेलाई नि यही भन्नुहुन्छ।
अब जसले उठाएको छ त्यही त्यसले भन्ने हो नि। अब
ठिकै हो एक हिसाबले चाहिँ, अब सरकारले गर्नुभएको काम बेठिक त भन्न मिल्दैन होइन। अब मान्छे चाहिँ चिनेर को चाहिँ अब सुकुम्बासी हो भनेर चिनेर चाहिँ अब उनीहरूलाई व्यवस्था गरिदियो भने चाहिँ राम्रो हो, नत्र त राम्रै छ बाटो। अब खोला नाला अलि त्यो व्यवस्थित अब चाहिँ अब व्यवस्थित भएर अलि राम्रो देखाएको थिएन नि त, फोहोर देखाएको थियो।
हो
हेर्दाखेरि काठमाडौँ आउँदाखेरि हेर्ने त अब भक्तपुर छिर्ने भनेपछि मनाराको पुलबाटै आउनु पऱ्यो काठमाडौँबाट आउँदाखेरि होइन। त्यो हेर्दाखेरि अलि राम्रो देखाएको थिएन।
हो
अब यो गरेर राम्रै गर्नुहुन्छ होला।
हो, करिडोर खुल्छ, बाटो खुल्छ, जाम कम होला होइन, अरू थप होला।
करिडोर। हजुर हजुर
अनि यो समग्र देख्नुहुन्छ नि तपाईँले, धेरै चाहिँ कतिपय हुने खानेले नै ओगटेको पनि रहेछ। भाडामा चाहिँ गरिब जनतालाई राख्ने, आफू भाडा उठाउने क्या।
हजुर हो, सबै त बाटा बाटाले चाहिँ अझ बेचे पनि रहेछन्। भर्खर भर्खरै त 70-80 लाखसम्म हालेर घर किनेर बिचरा भर्खरै बसेका मान्छे पनि रहेछन्।
हो,
सबै यता भक्तपुर घर बनाइसक्यो नि,
त्यत्रो पैसा यहाँ हाल्नु सट्टा त बरु गाउँतिरै बरु किनेर हाले भए नि हुने। अब भर्खर नयाँ नयाँ लिनेहरूलाई चाहिँ अलिक मर्कै परेछ।
यता बेच्नु यता घर किन्नु,
सरकारले त्यो चाहिँ बुझिदिनु पर्ने हो।
समस्या पर्यो। हो
त्यो चाहिँ
यता घर बनाउने सहरतिर गरिबलाई यहाँ थन्काइदिनु भयो, बिजोग भयो। अब गरिबलाई चाहिँ त्यही हो,
हो, गरिबको चमेली बोलिदिने कोही छैन होइन।
कोही छैन। अब कहिले को बोल्यो त?
अब बोल्ला नि त सरकारले, बालेन सरकारले बोल्छ
सरकारले बोल्नुभयो भने मात्रै, अब अहिले जनताले खै बोल्यो त?
है। अब कसो गर्नुपर्छ त आन्टी?
उहाँलाई सोध्नु।
यहाँ विकास गर्ने कुरो छ धमाधम
3 दिन भइसक्यो भात खाएको छैन हामीले, पानी धरी खाएको छैन यहाँ।
तपाईँहरूलाई सरकारले व्यवस्थापन गर्नुभयो भने त्यहाँ गएर बस्नुहुन्छ कि के छ?
अब नबसेर कहाँ छ त बास? हाम्रो बासै छैन त, जानु त पर्यो नि। हामीलाई दियो भने राम्रैसँगले दियो भने त हामी जाने हो नि त।
यो
कतिजनाको परिवार हजुरहरूको?
परिवार छैन मेरो त, एक्लै हो, एक्लै हो।
एक्लै हो तपाईँ? श्रीमान
श्रीमान छैन,
छैन, छोराछोरी छैन?
छोराछोरी छैन।
कति समय भयो तपाईँ यहाँ बस्नु भएको दिदी?
भयो नि 20-25 वर्ष भइसक्यो नि यत्रो छाप्रोमा आएर बसेर अहिले घर बनाएर यस्तो बस्नै पाइएन।
सरकारलाई के भन्नुहुन्छ त? तपाईँहरूलाई के न्याय, के कसरी न्याय दिनुपर्छ भन्ने भन्नुहुन्छ?
हामीलाई बस्ने बास देओस्, हामीलाई खाना देओस्, लाउन देओस्, हामी जहाँ लान्छौँ त्यहीँ जान्छौँ हामी। यस्तो गरेर चाहिँ हामी बिजोगले चाहिँ बस्नु सकिँदैन।
जस्तै तपाईँहरूलाई केही समय अगाडि नै सूचना थियो कि?
थिएन, एक्कासी ऊ पारीबाट माया पुग्ने साथै यस्तो गरेको।
अनि यहाँ चाहिँ कसले लिएर आयो तपाईँलाई 20 वर्ष अगाडि यो ठाउँमा?
यो ठाउँमा साथी साथी उसले गरेरै आएको हो नि त, साथी साथीहरूले नै गरेर लिएर आएर बसेको। यत्रो वर्ष बस्यौँ, गऱ्यौँ, दुःख गऱ्यौँ हामीले होइन, दुःख गरेर घर बनायौँ।
हेर्नुपर्छ।
वास्तविकलाई चाहिँ छुट्याएर अब व्यवस्थित गर्दै हुन्थ्यो। यहाँ कतिजना बिरामी पनि छन्, कति घर त बिचरा बुढाबुढी मान्छे पनि रहेछन् क्या।
हो
अब उनीहरूले अघि भर्खर एकजना बुढी आमा हुनुहुन्थ्यो त्यहाँनिर, म हामी हेर्न गएको, मेरो सामान सार्ने मान्छे कोही छैन बाबु, सारिदेऊ न भनेर भन्नुभएको थियो क्या।
हो
अब त्यस्तो चाहिँ आर्मी पुलिसहरूलाई खटाएर स्पेसली कहाँ छ त्यस्तो त्यस्तो खाले चाहिँ मान्छे घर परिवार भएका मान्छेले आफै सारिरहेको छन्, त्यो पनि हेरेर सारिदियो भने त बिचरा बसेर खानालाई काहीँ छाप्रै लाएर भए पनि एकछिन अस्थायी रूपमा त अहिले बसिहालेर खानालाई त हुन्छ नि।
हो
अब कोठा पनि यतिचोटि सबै मान्छे हटाउँदा कहाँ कोठामा गएर बस्ने, घर पनि अब नजिक भएन भए त नजिक सर्ला नि, नभएको गाह्रो छ।
हो
त्यो चाहिँ बुद्धि हुन्छ सरकारले व्यवस्थित पनि। अब टुँडिखेलमै लगेर राख्ने भए पनि त चाँडै लगेर सामान लगेर व्यवस्थित गरिदिए भए हुन्थ्यो भन्ने मात्र।
हो, व्यवस्थापन गर्नु पर्यो।
छैन, थाहा छैन।
त्यही त अब थाहै छैन बाबु, अब गरेर खाउँ भने आफ्नो हातखुट्टा चल्दैन हेर्छु बाबु, केही पनि काम गरेर खान सकेन, अवस्था नि मेरो भएन। अनि त्यही भएर अब यस्तो अब हजुर
प्रधानमन्त्रीलाई के भन्नुहुन्छ? प्रधानमन्त्रीलाई के भन्नुहुन्छ?
प्रधानमन्त्री आउने कुरा त यही त हो नि बाबा, हामीहरू भर जग्गा जमिन भर, तर अरूको जग्गा जमिन भर आएर बस्यो होला। तर मेरो चाहिँ बाबु, मेरो छोरा थियो 7 वर्षको, छोरी थियो 6 वर्षको, त्यस्तो बच्चा भन्दाखेरि मेरो लोग्ने मरेर गएको हो। गएर तर जानले मेरो जान एकदम जरिया थियो, सबै जहाँ रहेछ खाएर सबै जग्गा जमिन सबै सक्यो बाबु, केही छैन मेरो।
कसैले फसाएको हो तपाईँहरूलाई यहाँ?
हजुर
यहाँ कसैले बिचौलियाहरूले फसाएको हो यहाँ?
फसेको होइन बाबु, आफै आएर खोजेर बसेको बाबु, मलाई फसेको त होइन।
कोही अनि पैसा कति 1.5 लाखमा कतिमा किन्नु भएको थियो कि के भन्ने सुन्यो?
1.5 लाख नहुँदा 1.5 लाख पैसा भए त म अरू ठाउँमा किन्थेँ नि बाबु, त्यतिकै सस्तो पाइहाल्थेँ नि। त्यस्तो पैसा मसँग भइदिए भएदेखि र त्यति दाम मसँग भइदिए भएदेखि मलाई लोग्ने मरेको त आज मऱ्यो भोलिबाट त नानी बाबु मलाई खाने थोक त मलाई पाएन भनेदेखि 1.5 लाख रुपियाँ पैसा भए त म यहाँ किन बस्नु पऱ्यो बाबु? तपाईँहरू भए नि बस्दैन, म भए नि बस्दैन, हो कि होइन भन्नु त?
के छ गुनासो केही छ तपाईँको?
मेरो त धेरै नै गुनासो छ बाबु, अब कहाँ गएर बस्ने, हामीलाई कहाँ लगेर राख्नुहोस्? तपाईँहरूको जिम्मा हो, तपाईँहरूले के चाहिँ धर्म तपाईँलाई हो। तर अब म कहाँ गएर बस्छु बाबु? हेर्नुहोस् अब यस्तो बिचली पारिदियो।
भोट पनि हाल्नु भएको थियो कि यसपालि?
मेरो त भोट कार्ड त बनाउनु जाने थिइनँ बाबु, भोट कार्डै छैन, भोट कार्ड नभएपछि अब मैले कहाँ गएर भोट हाल्नु?
ए अनि सरकारले हटाउँछ भन्ने थाहा थिएन पहिला यसरी?
पहिला थाहा भए त बाबु यसरी हटाउँछ भने थाहा भए त म यहाँ आएर बसेको थिइनँ बाबु। तर मैले त अब पाउँछ होला भन्यो, सबैजना आएर बसेको रहेछ।
हेलो हजुर नमस्ते हजुर।
बस्दाखेरि अब जे भने हामी पनि गएर बसौँ भनेर
अनि सरकारले व्यवस्था गरेको छ अरे नि त तपाईँहरूलाई बस्ने खाने राम्रो स्वास्थ्य।
व्यवस्था गर्दै भए त किन बाबु यस्तो हुन्थ्यो बाबु? व्यवस्था नगर्दा भए त यस्तो भयो बाबु।
हजुर हजुर
होइन, अब अहिले चाहिँ व्यवस्था गरेको छ अरे, यहाँ चाहिँ हुकुमबासीले गर्दा तपाईँलाई गाह्रो भएको भन्छन्
हजुर हो।
हजुर, अब यहाँ हामीलाई कस्तो भयो भने बाबा, अब घर जग्गा जमिन हुने होइन, गाउँ जग्गा जमिन हुनेले नै हामीलाई बिचैले पारे के बाबु।
यहाँ घर हुनेहरू।
हाम्रो किन भइदिएको भए चाहिँ त म गाउँ
ए भनेपछि हुकुमबासीहरूले तपाईँलाई बिचल्ली पारे
बजे नै?
बिचैले पारे भयो। बिचैले पारिसकेपछि अहिले कता जाउँ कता खाउँ बाबु, यता जाउँ कि उता जाउँ, अब बाटोमा गएर बसौँ भने मान्छेले के भन्ला, आफ्नै त्यो त अलिकति राख्नु पऱ्यो होइन।
ए भोलि आउँदा मिल्दैन यहाँ? अनि अर्को उसको दिदीको पनि थियो,
मेरो अब छोरा थियो, 8 वर्षको छोरा थियो, 6 वर्षको त्यस्तो बच्चा मैले स्याहारेर बसेर मैले बच्चा हुर्काएँ
6/7मा जाने, 7को भनौँ न, 6/7मा।
कि मरिजानु कि गरी खानु
बाबु।
दिदी छ
भयो होइन?
मरी खाँदा मरिजानु गरी खानु भयो नि त बाबु मलाई अन्त।
सुमित्रा, दिदी छ सुमित्रा। हजुर उसकै दिदी हो।
हुन्छ,
अब बाबु यतै हेर्ने छैन उतै हेर्ने छैन, म बाबु कहाँ जाउँ तपाईँहरूको टिममा बाबु, मेरो म त
सरकार छ नि आमा, सरकारले गर्छ, नरुनुहोस् तपाईँ, सरकारले गर्छु भनेको
ए जहिले पनि पाएको छ?
अब के गरौँ त बाबु, म कहाँ जाउँ, के गरौँ, कसरी खाउँ?
1 बजे होइन?
मेरो जिन्दगी एक मुठी जिन्दगी अब दुई चार त बास बच्चा बास लाग्यो भनेको थियो बाबु, त्यही पनि अब बाँच्न सक्दैन बाबु यो पीडाले गर्दाखेरि।
छ। सरकारले केही गर्छु भनेको छ तपाईँलाई, स्वास्थ्य सेवा होइन, घर जग्गा।
अब के गर्ने बाबु, अब यस्तै भयो। अब तपाईँहरूको जिम्मा हो।
प्रधानमन्त्रीलाई के भन्नुहुन्छ आमा? प्रधानमन्त्रीलाई
प्रधानमन्त्री आफ्नो भयो भने म त्यही भन्छु बाबु, यही कुरा म गर्छु, अरू जाउँ त झुटो कुरा म गर्दैन, मेरो सिधै कुरा सिधै भन्छु बाबु। म त्यो झुटो कुरा गर्नु नि मैले जानेको छैन। हेर्नुहोस् बाबु, अहिलेसम्म मर्ने बेला भइसक्यो। अब म कहाँ गएर खाउँ, कहाँ बसौँ बाबु? राति पानी आउला मेरो ओछ्यान अब गरेको ओछ्यान ओर्ने ओछ्यान अब त्यो चाहिँ कुहिएर जाने भयो, अब बस्ने ठाउँ पनि छैन। कोठा खत्केरी कहीँ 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 छैन बाबु, कोठा कहीँ पनि पाएको छैन।
कोठा पाएन?
सामान त अब डोजर आउँछ भन्नेमा त सामान त निकाल्नु पऱ्यो। हेर्नुहोस्, दोगेर जोडेर सामान हो, अब सामान त निकाल्यो, तर कोठा मैले पाएको छैन बाबु।
हो हो,
अब हुनेहरूको अब परिवार धेरै हुनेको चाहिँ अब खोजेर पनि हिँड्यो सामान ओझेर चाहिँ, तर मेरो सामान पनि निकाल्यो बाबु। कहाँ बस्ने र के गर्ने कसो गर्ने भनेर थाहा पाउन सकिनँ बाबु। त्यो चाहिँ बाटो बाटोमा हेरेर चाहिँ पक्क भएर
ल नरुनु आमा, नरुनु, सरकारले केही गर्छ होला, सरकारले केही गर्छ तपाईँहरूको लागि।
अब के गर्ने बाबु? अब सरकारले गर्नु त गर्यो बाबु, अब हामीलाई तत्कालै चाहियो। हेर्नुहोस्, अब हामीहरूको सामान त बिचैले बाटो।
कतिजनाको परिवार हुनुहुन्छ?
हजुर,
कतिजनाको परिवार?
3जनाको परिवार छ बाबु, 3जनाको परिवार भएर के गर्ने? छोरा छ, छोराले नि काम गर्न सक्दैन, ढाड दुख्छ, काम गर्नै हुँदैन। अब बुहारी एउटाले कमाएकोमा त्यसले एउटाले कमाएकोले कसरी पुऱ्याउँ, कसरी गरौँ बाबु, के गरौँ?
नकोटमा सम्पत्ति मेरो केही पनि छैन, छैन।
छैन है। ए छोरा कुन देशमा गाउँ जानुभयो?
यो मलेसिया छ,
त्यहाँको कमाइले यसो चाल्ना खेलतिर जोड्नुभयो अलिअलि भाडामा।
जोड्या होइन हजुर, भाडामा बसेको छ हजुर।
कति तिर्नुहुन्छ भाडा?
किन सोझै कुरा है, सोझै बताउने।
हो, अब दुःख सुख गर्नु पर्यो, छोरा पनि बाहिर हुनुहुँदो रहेछ। बरु केही नहुँदा एकचोटि सरकारले लगत सङ्कलन गर्दैछ उहाँ रङ्गशालामा।
हजुर। अब हेर्नुहोस्, हाम्रो लगत धेरै हुन्छ, मेरो बस्तीको बिल छ होइन, हामीले ऊ पनि यो भरेका छौँ, फर्म पनि भरेका छौँ अस्ति नै होइन।
हजुर हजुर। ए हजुर,
हाम्रो मेरो नाममा एउटा केही सुक्को तिलादाना छैन।
छैन। हजुर,
अब बुद्धिले गर्दाखेरि यताउति गर्दाखेरि गरेर
अब अहिले तपाईँहरूलाई यत्रो दुःख भयो, हिजो अस्ति म छाती थाप्छु म चाहिँ खोइ नेताहरू
भन्या खोइ खोइ अहिले आए दुई दुर्गा प्रसाई पनि आएन, कुनै नेता आएनन्।
दुर्लभ प्रसाई,
उनीहरूले महेश बस्ने त अब उनीहरू पार्टी छोडिसके, दुर्गा प्रसाईको पनि हैसियत छैन।
यहाँ त महेश बस्नेत, अर्को दुर्लभ थापा थिए सांसद,
दुर्गा थापा पनि खोइ यहाँ अहिले कुनै संसद अब डोजर आएपछि यस्तो आएपछि अह
दुर्लभ।